मित्रहरू, संसारमा पैसा नहुने मानिसहरू भन्दा पनि परिवार नहुने मानिसहरू धेरै दुखी छन्। संसारमा धेरै पैसा हुने मानिसहरू पनि जसको परिवार छैन उनीहरू दुखी छन्। तर परिवार हुने व्यक्तिहरू, मानिसहरू जसकोमा पैसा छैन र पनि उनीहरू खुसी छन्। किनभने नि परिवारमा तपाईँ र मैले पाउने आनन्द, परिवारमा तपाईँ र मैले पाउने त्यो जोय हुन्छ नि, त्यो खुसी अरू केही चिजमा तपाईँले पाउनुहुन्न। त्यसै कारणले म तपाईँलाई भन्छु, संसारमा पैसा नहुने मानिसहरू भन्दा पनि परिवार नहुने मानिसहरू धेरै दुखी छन्। पैसाभन्दा धेरै परिवार अनि धन सम्पत्ति तपाईँमा भएको सबै कुरोहरूभन्दा धेरै इम्पोर्टेन्ट चाहिँ तपाईँको परिवार हो। तपाईँको परिवार जस्तो संसारमा केही कुनै र तपाईँले पाउने प्रशस्त कुरोहरू छैन। तपाईँको मित्र, तपाईँको साथी, तपाईँको छरछिमेकी, तपाईँको समाज, तपाईँको सोसाइटी त्यो एक ठाउँमा छ, तर परिवार जस्तो तपाईँलाई बुझ्ने र परिवारमा जस्तो न्यानोपन कहीँ पनि छैन प्रिय मित्रहरू। त्यसै कारण म तपाईँलाई भन्छु, परिवार जस्तो संसारमा तपाईँले अरू केही कुरो पाउनुहुन्न। परिवार जस्तो अरू कुरो तपाईँ केही पाउनुहुन्न। यहाँबाट भनाइ तपाईँले पाउनुहुँदछ, family is important because it provides love, support and a framework of values to each of its members भनेर लेखेको छ। एउटा भनाइ छ, हेर्नुहोस् त। परिवारमा तपाईँले पाउने त्यो आनन्द, खुसी अनि त्यो जोय अरू कुनै कुरामा, त्यो सपोर्ट अनि परिवारमा पाउने, परिवारले तपाईँलाई प्रबन्ध गरिदिने, परिवारले तपाईँलाई सहायता गरिदिने कुरा चाहिँ यो कुरो चाहिँ अरू कसैले पनि गर्न सक्दैन। नभए तपाईँले यसो विचार गर्नुहोस्, तपाईँको दुःखलाई पहिलोचोटि सुन्ने तपाईँको छिमेकी होइन, तपाईँको कष्टलाई पीडालाई पहिलोचोटि सुन्ने बुझ्ने तपाईँको प्यारो मित्र होइन। तपाईँको बिहान ढाड दुख्यो भने आया भनेको तपाईँको परिवार, तपाईँको फ्यामिली मेम्बर्सले पहिला सुन्छ। तपाईँले याद गर्नुभएको, तपाईँको खुट्टा दुखेर आया भनेको छिमेकीले सुन्न अघि, तपाईँको मित्रले सुन्न अघि तपाईँको परिवार, तपाईँको फ्यामिली, तपाईँको परिवार मेम्बर्सले, सदस्यले सुन्नुहुन्छ, सुन्ने गर्दछ आया भनेको। तपाईँलाई ऋण लागेको होस्, तपाईँलाई दुःख परेको होस्, त्यो दिनको दुःख पीडालाई बुझ्ने पहिलो तपाईँको परिवार हो। तपाईँको कष्टलाई, पीडालाई, तपाईँको मुखबाट निस्केको दुःखलाई, तपाईँको जीवनमा हुँदै गरेको, तपाईँले स्ट्रगल गर्दै गरेको त्यो समस्यालाई देख्ने, सुन्ने, बुझ्ने तपाईँको परिवार हो। अनि तपाईँको परिवार जस्तो इम्पोर्टेन्ट म तपाईँलाई भन्छु संसारमा अरू केही पनि छैन। मलाई लाग्छ परिवारलाई सानो स्वर्गभन्दा आपत नपर्ला, किनभने परिवारमा सबै कुरा पाउँछौँ हामी, जुन कुरा हामी स्वर्गमा पाउँछौँ। स्वर्गमा सबै कुरा हामी पाउँछौँ, तर संसारमा पनि तपाईँले देख्नुहुन्छ परिवारभित्र तपाईँले सानो स्वर्गभन्दा आपत नपर्ला, किनभने परिवारमा तपाईँले पाउने कुरा परिवारले बुझिदिने जस्तो तपाईँले संसारमा कुनै मित्र, कुनै आफन्त, कुनै साथी छैन। तपाईँको आफन्तले पनि कोही बेला नबुझ्न सक्छ, तर तपाईँको परिवारको सदस्यताले, तपाईँको परिवारमा भएको व्यक्तिले तपाईँलाई बुझिदिन्छ। तपाईँलाई याद गर्नुभएको, तपाईँ हस्पिटलमा हस्पिटलाइज हुनुभयो, एडमिट हुनुभयो, हस्पिटलमा तपाईँ भर्ना हुनुभयो, अनि तपाईँलाई तातो पानी लिएर, तपाईँलाई खाना लिएर, आफ्नो अफिसको कामलाई छुट्टी मिलाएर, आफ्नो कम्पनीको कामलाई छुट्टी मिलाएर तपाईँलाई भेट्नु आउने व्यक्ति परिवार हो। तपाईँलाई खाना लिएर आउने व्यक्ति परिवार हो। तब हो तपाईँको मित्र आफन्तहरू तपाईँलाई भेट्न आउँछ, तर आएर यसो तपाईँलाई सुमसुमाउने, यसो तपाईँलाई कहाँ दुख्दैछ, के हुँदैछ भनेर तपाईँको जिउ शरीरलाई छामिदिने, सुमसुमाइदिने व्यक्ति म तपाईँलाई भनौँ तपाईँको परिवार हो। त्यसै कारणले गर्दा तपाईँको परिवार जस्तो इम्पोर्टेन्ट, भ्यालुएबल अरू कोही पनि छैन। तपाईँको परिवारलाई तपाईँ माया गर्नुहोस्, किनभने तपाईँको परिवारले तपाईँलाई बुझ्न सक्छ। तपाईँको परिवार जस्तो नजिकको व्यक्ति अरू कोही पनि संसारमा छैन, केवल तपाईँको परिवार हो। तपाईँलाई भनौँ म, जब तपाईँको परिवारमा बालकको जन्म हुन्छ, त्यतिखेर तपाईँ कहाँ आएर त्यो खुसियाली मनाउने पहिलो व्यक्ति तपाईँलाई भनौँ म, त्यो कङ्ग्रेचुलेसन्स, बधाई छ तपाईँलाई भन्ने व्यक्ति, पहिलो व्यक्ति को तपाईँलाई भनौँ म, तपाईँको परिवार हो, तपाईँको परिवारको मेम्बर्सहरू हो, तपाईँको परिवारको सदस्यहरू हो। तपाईँको त्यो जन्मेको परिवारमा जन्मेको त्यो बालकलाई पहिलोचोटि खुसी साथ हातमा लिएर खेलाउने, गएर सुमसुमाउने व्यक्ति अरू कोही होइन प्रिय मित्रहरू, तपाईँको परिवारको सदस्यता हो। त्यही कारणले तपाईँको परिवार हेर्नुहोस् त कति महत्त्वपूर्ण छ, तपाईँको परिवार कति इम्पोर्टेन्ट छ। तपाईँलाई भनौँ म, तपाईँको परिवारभित्र जब कोही व्यक्ति संसार छोडेर जान्छ, अर्थात् मृत्यु हुन्छ, त्यो दिन नि साथी मित्र आफन्तहरू आएर वरबाट हेरिदिन्छ, दुःखमा सहभागी हुन सक्छ, भइरहेको हामी देख्छौँ। तर मैले देखेको अङ्गमाल गरेर त्यो मृतक व्यक्तिको, त्यो डेड बडीको शरीरलाई अङ्गमाल गरेर अनि रोने व्यक्ति तपाईँको मित्र आफन्तहरू होइन, त्यो व्यक्ति नै तपाईँको परिवारको तपाईँको सदस्यता हो। तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको दाजु, तपाईँको भाइ, दिदी, बहिनी, नाता नातिनी अनि भाना भान्जी, तपाईँको आफ्नो भित्रको व्यक्ति हो, तपाईँको परिवारको व्यक्ति हो त्यो व्यक्ति। त्यही कारणले तपाईँको परिवार हेर्नुहोस् त, कति तपाईँको परिवार चाहिँ इम्पोर्टेन्ट छ। तपाईँको परिवार जस्तो इम्पोर्टेन्ट अरू संसारमा केही छैन। मैले तपाईँलाई भने नि, तपाईँलाई अरू व्यक्तिले तपाईँलाई सुन्दर देख्दा, तपाईँको शरीरलाई, तपाईँको मुहारलाई, तपाईँको जीवनमा तपाईँले गरिदिएको राम्रो काम, तपाईँले जीवनमा गरेको भलाइ गरिदिँदाखेरि, उनीहरूलाई सपोर्ट गरिदिँदाखेरि तपाईँलाई सुन्दर देख्ला, तपाईँलाई माया गर्ला, तपाईँको प्रशंसा गर्ला। तर तपाईँलाई भनौँ म, परिवार नि तपाईँको सुन्दरता, तपाईँको अनुहारमा सुन्दर होस्, तपाईँले परिवारलाई सपोर्ट गरेको होस् या नगरेको होस्, तपाईँ जस्तोसुकै परिस्थितिमा भएर गइराख्दा पनि सुन्दर देख्ने अनि तपाईँलाई माया गर्ने सधैँ तपाईँको परिवार हो। त्यसै कारणले तपाईँको परिवार जस्तो अर्को कोही पनि छैन। हामी परमेश्वरको वचनमा पाउँदछौँ। परमेश्वरको वचनमा तपाईँले पढ्नुभयो भने यहाँ बाइबलले के भन्छ भने, यहाँ हेर्नुहोस् त, तपाईँले पहिलो तिमोथी 5:8 तपाईँले पढ्नुभयो भने यहाँ यसरी लेखिएको छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नो परिवारको, हेर्नुहोस् त, विशेष गरी आफ्नो परिवारको भनेर लेखेको छ, विशेष गरी आफ्नो परिवारको पालन पोषण गर्दैन भने त्यसले विश्वास, हेर्नुहोस् त, त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। अझै तपाईँ अझ विश्वास गर्दै हुनुहुन्छ भने, प्रभुलाई विश्वास गर्ने जनहरू हुनुहुन्छ भने, हेर्नुहोस् त, बाइबलले यतिसम्म भनेको छ, पालन पोषण भनेर लेखेको छ। हेर्नुहोस् त, परिवारलाई कति तपाईँ र मैले सहयोग गर्नुपर्ने रहेछ, कति परिवारलाई तपाईँ र मैले सहायता गर्नुपर्ने रहेछ। परिवार तपाईँ र मेरो लागि सबैभन्दा इम्पोर्टेन्ट हो। मेरो प्रिय मित्रहरू, म तपाईँलाई भन्छु, तपाईँको परिवार जस्तो अरू कोही छैन। त्यसै कारणले गर्दा तपाईँलाई थाहा छ, जसको परिवार छैन, जसको सन्तान छैन, उनीहरूले अडप्ट गरेर नानी किनेर सन्तानमा पाल्ने गर्छ। तपाईँ आज दाजुभाइ मात्रै घरमा बस्दै हुनुहुन्छ नि, तपाईँ परिवार हुनुहुन्छ। तपाईँ दिदीबहिनी मात्रै घरमा बस्दै हुनुहुन्छ भने तपाईँ परिवार हुनुहुन्छ। तपाईँ परिवार थुप्रो सन्तान मिलेर परिवार मिलेर घरमा बस्दै हुनुहुन्छ, तपाईँ परिवार बसिराख्नु भएको छ। अनि परमेश्वरले परिवारलाई अत्यन्तै वास्ता गर्नुहुन्छ, किनभने परमेश्वरले आदमलाई बनाएर एक्लै छोडिदिनु भएन, उहाँले हव्वालाई पनि दिनुभयो। आमेन, आमेन। त्यसै कारणले बाइबलले तपाईँ र मलाई प्रष्टसँगले सिकाउँदछ, यदि तपाईँ विश्वासी हुनुहुन्न भने, प्रभुलाई विश्वास गर्नु भएको छैन भने पनि तपाईँले लुका 15 अध्यायलाई पढ्नुहोस्। लुका 15 अध्यायको 11लाई तपाईँले पढ्नुहोस्। हराएको छोराको दृष्टान्त भनेर लेखेको छ। यो छोराले परिवारलाई बिर्सेर साथीसँग लागेर आफ्नो बन्ड हिस्सा प्रपर्टी चाहिँ भाग गरेर लिएर टाढाको देशमा जाँदछ। उसको सबै कुरा सकिन्छ, उसको सबै कुरा धन सम्पत्ति सबै कुरा सकिन्छ। प्रिय मित्रहरू, तपाईँले यो लुका 15 अध्याय पढ्नुहोस्। तपाईँ विश्वास गर्ने होस्, विश्वास नगर्ने व्यक्ति होस्, तपाईँले पढ्नुहोस्। यो साह्रै नै मजाको परिवारको कथा व्यथा तपाईँले यहाँ पाउनुहुन्छ। यो छोरा चाहिँ टाढाको देशमा जाँदछ, तर त्यो देशमा तपाईँलाई भनौँ, जब उसले घरबाट लगेको सबै धन सम्पत्ति सकि पठाउँदछ, बाबुलाई मेरो बन्ड देऊ भनेर मागेर लिएर जाँदछ। बाबु कति दयालु, आफ्नो सन्तानको लागि ज्यानै दिन तयार हुने बाबु हुनुहुन्छ। हेर्नुहोस् त। अनि बाबुले बन्ड दिइपठाउँदछ, अनि छोराले लगेर साथीसँग मस्ती गरेर, इन्जोय गरेर, इन्टरटेनमेन्ट गरेर छोराले सबै धन सम्पत्ति सकाउँदछ, सिद्धाउँदछ। तर बाइबलमा प्रष्ट लेखेको छ, त्यो देशमा, त्यो ठाउँमा, त्यो छोरा बसेको ठाउँमा अनिकाल लाग्यो अरे, ठुलो घोर अनिकाल पऱ्यो अरे। सबै कुरा सकेको बादमा तपाईँलाई थाहा छ, काहीँ पनि सहायता नपाउँदाखेरि छोराले परिवारलाई सम्झन्छ। आमेन। छोराले जब परिवारलाई सम्झन्छ नि, छोरा घरतिर फर्कन्छ। जब छोरा घर फर्कन्छ, बाबुले पर्खेर बसेको हुन्छ, परिवारले पर्खेर बसेको हुन्छ, अनि छोरालाई स्वागत गर्छ, छोरालाई मिठो मिठो खानिदिन्छ, छोरालाई राम्रो लुगा लगाइदिन्छ, छोरालाई राम्रो औँठी पहिराइदिँदछ। अनि छोराले किन गइस्, तैँले पहिला गल्ती गरिस् भने बाबुले भन्दैन। छोरालाई अँगमाल गरेर पहिलाको भन्दा पनि राम्रो दर्जा दिएर बाबुले छोरालाई राख्ने गर्दछ। तपाईँले परिवारभित्रको माया हेर्नुहोस् त, तपाईँले परिवारभित्रको त्यो स्नेह हेर्नुहोस् त, त्यो दया हेर्नुहोस् त, तपाईँले न्यानोपन हेर्नुहोस् त। प्रिय मित्रहरू, त्यसै कारणले म तपाईँलाई भन्दछु, प्रभु येशू ख्रीष्टले दृष्टान्त भन्नुभयो। परिवारमा कति धेरै न्यानोपन छ, परिवारमा कति धेरै त्यो जोय छ, आनन्द छ, खुसी छ, तपाईँले यहाँ देख्नुहुन्छ। त्यसै कारणले म तपाईँलाई भनौँ, तपाईँको परिवार जस्तो अरू कोही कोही पनि छैन। पहिलो प्राथमिकता परमेश्वरलाई दिनुहोस्, दोस्रो प्राथमिकता तपाईँले परिवारलाई दिनुहोस्। किनभने तपाईँको परिवार मात्रै यस्तो व्यक्ति हो जसले तपाईँलाई दुःखमा, कष्टमा, पीडामा, समस्यामा तपाईँ रुँदाखेरि, तपाईँलाई गाह्रो पर्दाखेरि तपाईँलाई सहायता गरिदिने, तपाईँलाई अँगमाल गर्ने तपाईँको परिवार हो। तपाईँको मित्रले टाढोबाट बसेर केही छैन भइहाल्छ नि, सबैलाई पर्ने पीडा हो भन्दैला, तर तपाईँको परिवारले हातमा हात, साथमा साथ, काँधमा काँध गर्ने चाहिँ तपाईँको परिवार हो। तपाईँलाई कसैले नराम्रो भनोस् अनि तपाईँलाई दुःख धेरै होस् मन हृदयमा, अनि तपाईँलाई सपोर्ट गर्ने, तपाईँलाई सहायता गर्ने, तपाईँलाई सुन्ने तपाईँको परिवार हो। त्यसै कारणले प्रिय मित्रहरू, तपाईँको परिवार जस्तो अरू कोही पनि छैन। तपाईँले जे कुरा भन्नुहुन्छ तपाईँको परिवारलाई भन्नुहोस्। तपाईँले दुःख पोखाउने तपाईँको परिवारलाई पोखाउनुहोस्, किनभने तपाईँको परिवारले चाहिँ तपाईँको ढुकढुकी, तपाईँको भित्रको विचारलाई परिवारले बुझ्न सक्छ। सानोमा मलाई थाहा छ, एउटा अन्डा ल्याउनुहुन्थ्यो हाम्रो घरमा आमाले, बुवाले, अनि त्यो अन्डा चाहिँ भाग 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 पारेर बाँडेर हामीलाई दिनुहुन्थ्यो। पछिबाट हामी धेरै खाने भयौँ, पुग्दैन थियो। अनि हाम्रो आमा बुवाले के गर्नुहुन्थ्यो, त्यो अन्डामा झोल लगाउनुहुन्थ्यो अनि बाँडिदिनुहुन्थ्यो। हेर्नुहोस् त, तपाईँ आज प्रशस्तमा भएर तपाईँको परिवारलाई भुल्दै हुनुहुन्छ होला, तर तपाईँलाई थाहा छ, तपाईँ जब सानो हुनुहुन्थ्यो नि त्यतिखेर त्यो एउटा अन्डालाई भाग भाग गरेर एउटै कराईमा एउटै भाँडामा पकाएर बाँडिदिने चाहिँ तपाईँको परिवार हो। एउटै ओछ्यानमा सुतेर मिठो निन्द्रा पकाउनु भयो तपाईँले, त्यो चाहिँ तपाईँको परिवारमा हो। हेर्नुहोस् त, त्यसै कारण तपाईँको परिवार जस्तो संसारमा अरू कोही पनि छैन। त्यसै कारण परमेश्वरले परिवारलाई माया गर्नुहुन्छ। तपाईँले आफ्नो परिवारलाई माया गर्नुहोस्, तपाईँले आफ्नो परिवारको वास्ता गर्नुहोस्। तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। मैले अगाडि पनि यस्तै एउटा भिडियो बनाएर युट्युबमा अपलोड गरेको थिएँ। धेरैभन्दा धेरै व्यक्तिहरूले हेर्नुभयो अनि धेरैले मलाई कमेन्ट पनि गर्नुभयो। तपाईँले त्यस्तो व्यक्तिकोमा यो भिडियो पुऱ्याउनुहोस् जुन व्यक्तिलाई चाहिँ आज परिवारको इम्पोर्टेन्स, महत्त्व बुझेको छैन, त्यो व्यक्तिसम्म तपाईँले यो भिडियो पठाउनुहोस्। ल, प्रभुले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। तपाईँले परिवारलाई माया गर्नुहोस्, तपाईँले परिवारको वास्ता गर्नुहोस्, तपाईँले परिवारलाई सपोर्ट गर्नुहोस्।